थैली खोलेर चाहिँ उहाँले यो मासु किन्न पठाउँदै हुनुहुन्थ्यो।
हामी पछि हट्दैन नि जिम्मेवारी पाएपछि।
दर्शकबिन यति बेला यो आफै नै उहाँ चलाएर पकाउँदै हुनुहुन्छ दर्शकबिन।
लागि जाउँ न त, हामी पनि श्रम गरौँ न त भन्ने मनसैले आउँछन्।
जुन जुन मान्छेले विरोध गर्छन् ती मान्छेहरू चाहिँ हाम्रो मेयर साहबको जुन तरिकाले उहाँले गर्नुभएको छ नि, उहाँहरूले गर्नुहोस्, उहाँहरूको पछाडि हामी छौँ क्या।
दर्शकबिन ल ल खाना यहाँ रेडी हुँदैछ। यो चाहिँ कुखुराको,
कुखुरा
फेरि बाघमुखे खोलेर कुखुराको मासु ल्याउनै पर्ने भयो नि त।
बाख्रो बाख्रो थैली खोलेर पैसा दिएर पठाएर पनि पाकी पनि हाल्यो भाइ।
पाकी पनि सक्यो। ल हेर्नुहोस् है, अघि चाहिँ बाघमुखे थैली खोलेर चाहिँ उहाँले यो मासु किन्न पठाउँदै हुनुहुन्थ्यो।
हामी पछि हट्दैन नि जिम्मेवारी पाएपछि।
दर्शकबिन यति बेला यो आफै नै उहाँ चलाएर पकाउँदै हुनुहुन्छ। दर्शकबिन खाना रेडी हुँदैछ। श्रमदाताहरू यति बेला धैर्य गरेर
लाउ त बहिनी, ठुलो लाउ खिच ल।
बसिराख्नु भएको छ।
म
ओहो, रेडी त यहाँ खाना रेडी भएको रहेछ। ल ल
योसँग साथ गर्छ है भाइ मासु। यो चाहिँ विरोधीहरूलाई नै एउटा हिँड्ने त्यसको मुख चुच्चियोस् भनेर के विरोधीहरूलाई। ए आज चाहिँ हाम्रो भात 10 बान भयो होला।
10 बान।
10 बान भातले पनि है अझै नपुगेको।
अझै ऊ 11 बान त्यहाँनिर।
भएर फेरि 11 बानमा चढ्दैछ। गाडी धेरै आएको छ नि
ल
आज हाम्रो 5 8 9 9 बोरा चामल, 9 बोरा चामलमा 1 बोरा चामल छ अब। सबैभन्दा धेरै पकाएको आज हामीले।
आज, ओहो,
आज राँगा डल्लै भएर पनि।
आजसम्मकै श्रमदानमा बढी ज्यादा खाना पाकेको आजैको दिन हो।
आजै
ल रेकर्डै चाहिँ गरेको छ है दर्शकबिन।
त्यस म निरन्तर श्रम अभियानमा हिँडिराख्दाको सबैभन्दा ठुलो श्रम मेला आजै हो।
आजै नै हो।
सबैभन्दा धेरै खाना पनि पकाइयो आजै, सबैभन्दा धेरै मासु पनि पकाइयो, डल्लै राँगारी पकाइयो।
हजुर हजुर
अनि त्यसले पनि आँसु आँसु भएर फेरि 5 केजी कुखुराको मासु चतारामा किन्नु पकाएर फेरि यहाँ पकाउँदैछु, हेर्नु होला।
हजुर। ओहो,
त्यही पनि यो चाहिँ विरोधीहरूको लागि हेर्नु, यत्रो यत्रो चोक्टा छ हेर्नु न,
यो चाहिँ विरोधीहरूको लागि।
ठुल्ठुलो चोक्टा।
एक चोक्टाले नै मुख बुझियोस् भनेर।
ए ल, थप फेरि कुखुराको मासु किनेर ल्याएर चाहिँ नि यति बेला श्रमदाताहरूको निमित्त रेडी बनाउँदै हुनुहुन्छ दर्शकबिन, यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल सकेको राँगाको पनि राँगै थिचेको लिएर नराखेको
ल
राँगाको चाहिँ के हौ?
के खोल्दै हुनुहुन्छ?
होइन, म यहाँ धन्दा गर्नु जानुलाई घडी खोलेर यहाँ तल धन्दा गर्नु, यहाँ काम सघाउँदा ढाडै खुस्क्यो।
ए ए ए ल अनि ए ल अनि
यहाँ ऊ के अरे ऊ यो भाँडाकुँडा मस्काउनु सघाउनु धन्दा गर्नुलाई जान।
ल ल हेर्नुहोस् त, यो तपाईँको नातिको कार्यक्रम पनि होइन, तपाईँको छोराको कार्यक्रम पनि होइन, होइन न चाहिँ छिमेकीको नै हो यो, होइन?
यो
यति उत्साहित भनेर लागिराख्नु भएको छ हौ।
होइन, यो हामीले आफ्नै कार्यक्रम हो, आफ्नै कार्य हो, आफ्नै भोज हो भनेर सम्झिनु पर्छ नि। किनभने हामीले
दुनियाँले खाएको यो थाल भाँडा माझ्दै हुनुहुन्छ क्या यहाँ?
हजुर हामीले माझ्नु पर्यो। अब सबै बुझ्ने छैन नि त, सबैले बुझेको भएदेखि कहाँ यस्तो हुन्छ। यो ऊ जङ्गलै भरि चाम्ची थाल बटुको चिया खाएको यी कप फोहोर यो सबै बटुलेर ल्याउने र जलाउने, यो सफा गर्नुपर्छ।
ओ ओ कपर
किनभने यहाँ हामी श्रमदाताहरू आएर फोहोरै छोड्नु त मिल्दैन होइन, किनभने यहाँनिर यो फोहोर अवस्थामा हेर्दा यो वातावरण नै बिग्रिन्छ होइन, त्यसले गर्दा सरसफाइ पनि गर्नुपर्छ होइन।
मिल्दैन मिल्दैन। ए यहाँ पुरा उठाउँदै हुनुहुन्छ अहिले यहाँ?
हजुर सबै बहिनीले सघाउँदै हुनुहुन्छ, म अनि धन्दा गर्न भाँडा मस्काउनु चाहिँ जानु पर्यो घडी राखेर भनेर।
हजुर।
अनि
आज त धेरै श्रमदाता आउनुभयो, धेरै भाँडा पनि भात पकाउनु पर्यो भाँडामा भन्ने खालको कुरा पनि छ।
हजुर भाँडा त
यहाँ रागाले पनि पुगेन भन्ने खालको कुरा छ क्या।
पुगेन, अनि कुखुरा ल्याउनु भएको थियो, कुखुराले नि पुगेन र फेरि कुखुराको मासु, अब राँगा मासु पाइँदैन त होइन, अनि फेरि कुखुराको मासु फेरि ल्याउनु
पाइँदैन पाइँदैन।
कुखुराको मासु नखानेलाई दुध पनि दिउँ, 5 लिटर जति,
भएर शिवनान दुध पनि फेरि त्यो मासु नखाने भेज मात्रै हुनेहरूले दुध पनि कति केजी पो ल्याउनु भएको अरे, 5 केजी दुध, 5 केजी ल्याउनु भएको अरे दिदीले।
ए
30 लिटर, 30 लिटर जम्मा।
ए 30 लिटरको चियामा र अहिले त्यो भेजमा खुवाउनेहरू चाहिँ अनि मासु फेरि कुखुराको मासु फेरि ल्याएर नानाले पकाउनु हुँदैछ नपुगेर।
30 लिटर। ल हेर्नुहोस् त, यति धेरै आम श्रमदाताहरू चाहिँ किन झन्झन यति धेरै बढिराख्नु भएको छ जस्तो लाग्छ?
होइन यो किनभने एकदम यो श्रमदाताहरू चाहिँ अब हामी धरानमा यो पाइप तान्नुको लागि जाउँ न त, हामी पनि श्रम गरौँ न त भन्ने मनसैले आउँछन्।
हजुर
अनि श्रम गरेर हामी श्रमदाता हो, खाना चाहिँ यहाँ नखाउँ, हामी घरै गएर खाउँ भन्नेहरू पनि मैले भेटेँ साथीहरू। तर घर पुगिन्जेलमा टाढो हुने रहेछ, भोक लाग्ने रहेछ, खाइहाल्नु पर्दो रहेछ।
हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँ काम गर्न जान आँटिराख्नु भएको थियो, मैले अल्झाइदिएँ ल।
हजुर हुन्छ, ओके। अब धेरै धेरै दिन महिना पछाडि म दिपेश नानीको उसमा बोलेँ है।
हजुर हजुर,
अरे नि अब हेर्नुहुने साथीभाइ, दिदीबहिनी, दाजुभाइ, इष्टमित्रले कहाँ गइस यो बुढी भन्नुभएको थियो होला, आज चाहिँ फेरि आइपुगेँ भन्न चाहन्छु। र सम्पूर्ण मेरो साथी अथवा इष्टमित्र, आफन्त, नातागोता साथीहरूले चाहिँ म हुनु त छँदैछु है, हजुर छँदैछु, हजुर सन्चो सुबिस्तै, हजुर यही नै यही अभियानमा पनि छु।
छँदैछु, सन्चो सुबिस्तै नै छु, यही नै छु, यही अभियानमा छु, काहीँ विचलित भएको छैन।
छैन हामी यो यता फुलबारी, बाख्रीखोर, डाँडा गाउँ, यो के के भन्छ चुवाचामा के के गाउँबाट पनि हामी यता आयौँ।
हो हो,
अनि अब अहिले चाहिँ यता आइपुग्यौँ। कहिले चाहिँ हामी उता त्यो 9-10मा पनि जान्छौँ। बिहिबारे पछि हामी भानुचोक, धरानको भानुचोकमा सरसफाइ अभियानमा बेलुका पनि हामी आइपुग्छौँ।
गरिराख्नु भएको छ। हजुर हजुर, सबै अभियानमा सँगसँगै हुनुहुन्छ होइन?
हजुर सँगसँगै
हाम्रो मिडियामा अलिकति कम चाहिँ नि भेटघाट भएको, त्यो भएको हुनाले गर्दाखेरि कहीँ कतै हराउनु भयो कि विचलित हुनुभयो कि भन्ने खालको लागिराखेको होला होइन?
कम भेट हजुर होला, तर कहीँ पनि म गएको छुइनँ।
छैन कहीँ पनि उहाँले प्रश्न।
कहाँ जानुभएछ यो हाम्रो दिदी अथवा हाम्रो चेली, हाम्रो आमा, हाम्रो बोजू नभन्नुहोस्, म छँदैछु है, तपाईँहरू गुनासो नगर्नुहोस् ल म भन्न चाहन्छु। हस्, ओके, धन्यवाद, सेवारो, बाई बाई।
thank you so much, धेरै धेरै धन्यवाद। हस्, नन्दकुमारी कङ्लिवा आमा भनेर म जहिले पनि सम्बोधन गर्छु उहाँ। धेरै दिन पछाडि उहाँसँग भेट भयो। जे छ त्यो कुरा दह्रो खरो भएर बोल्न सक्ने क्षमता भएको त्यस्तो उहाँ आमा हुनुहुन्छ है। अहिले यहाँ मैले अघि पनि भने यो श्रमदाताहरूले खाएको थाल भाँडाहरू यति बेला धुनको लागि चाहिँ नि उहाँ कसिराख्नु भएको छ, तम तयार भइराख्नु भएको छ। किन यहाँ जागिर पनि छैन, केही पनि छैन। किन भन्दाखेरि हामीले सकेको काम गर्नुपर्दछ, श्रम गर्नुपर्छ भन्ने नै उहाँको हामी सबैको अभियान रहेको छ। दर्शकवृन्द, शङ्करमान तामाङ, म चाहिँ उहाँलाई कर्मचारी भनेर भन्दा नि अभियन्तै भनेर रुचाउँछु है, किनभने उहाँको कामहरू हरेक कुराहरू बोली वचनहरू त्यही नै हुने गर्दछ होइन। आज त थुप्रै भाँडा पकाउँदाखेरि पनि खानाले पुगेन भन्ने खालको कुरा छ। तपाईँ त यो कोकाको सुरुदेखि नै जोडिएको मान्छे होइन, खानाको अभियानमा जोडिएको अथवा किचनमा जोडिएको मान्छे, आज पहिलो हो अथवा धेरै आज पाकेको भन्न मिल्छ कि अथवा योभन्दा अगाडि पनि थियो?
हजुर। ए धेरै आज भन्नुभएको होइन, आउनु त पहिला पनि आउनै भएको हो नि त, श्रमदाताहरू त योभन्दा पहिला धेरै आउनु भएको हो नि त।
हजुर, अँ अँ
अब यस्तो छ सर, अब अलिक नजिकिँदै गयो होइन, अब कतिपय चाहिँ अब टाढो भएर भिरको बाटो अप्ठ्यारो भएर पनि आउनु सक्नुहुन्न थियो।
अँ हजुर,
अब बुढाबुढीहरू अलि अशक्तहरू चाहिँ आउनु सक्नुहुन्न थियो नि त। अब सजिलोमा चाहिँ जसको पनि आँट हुन्छ क्या सर आउने, अनि त्यसो भएर पनि आज आउनु त श्रमदाताजीहरू आउनु भएको हो, धेरै नै आउनुभएको।
ओ हो हो,
अब आज हाम्रो फेरि शिव नानाले राँगा कि राँगा भनेर
होइन रागाको मासुले नै पुगेन भन्ने खालको कुरा छ यहाँ
पुगेन त ठिकै ठिक्क भयो भनौँ न, पुगेन चाहिँ होइन, ठिकै भइरहेको छ।
हो।
अब किनभने अब यस्तो हुन्छ सर, एकैचोटि त सबैलाई एकैचोटि दिन चाहिँ अब सकिँदैन होइन, पालो सिस्टमले खानुपर्छ होइन। अब कतिपय थाल पुगेको हुँदैन, कतिपय ठाउँमा चाहिँ अब होइन त्यो हुन्छ।
ओहो ओहो,
तर हाम्रो सबै पुगिरहेको छ, तैपनि अब नपुगे पनि ल्याएर पकाएर दिने काम चाहिँ हाम्रो भइरहेको छ।
भर्खरै तपाईँले कुखुराको मासु लिएर आउनुभयो
हो, 5 केजी मासु फेरि लिएर आएको।
अहिले भर्खरै?
तर अब यस्तो रहेछ, राँगाको मासु चाहिँ छ सर अलिअलि, तर कस्तो भने कुखुरा अब राँगा नखानेलाई त कुखुरा दिनु पर्यो नि त, त्यसो भएर
हजुर। ए राँगाकोले खाएको खाएकै, फेरि यता राँगा नखानेले त फेरि कुखुरा सकिएपछि हेरेको हेरेकै हुन्छ।
हेरेको हेरेकै त्यसो हो सर।
पक्कै पनि आजको जति जति नजिक हुँदै गयो होइन, एउटा मेला जस्तै पनि हुने रहेछ
हो, अब यो जब झन् धरानमा आइपुग्ने बेला हुन्छ नि सर, त्यतिखेर सबैलाई अब पहिला चाहिँ विरोध गर्दै बस्नेहरू पनि आउँछन् क्या सर।
यो श्रमदानको अभियानमा।
त्यो टाइममा चाहिँ कसरी भन्नुहुन्छ भने त्यो चाहिँ कसरी भन्नुहुन्छ भने अब टाढो जानु सक्दैन नि त उसले त, हो कि भन्नु।
त्यहाँ चाहिँ सक्दैन। हो,
त्यो विरोधीहरू पनि अब त्यहाँ टाढो गएर दुःख त के अरे कष्ट गरेर त आउँदैन हेर्नु, नजिक चाहिँ रमित हेर्नु पनि आउँछन् क्या सर, होइन?
त्यहाँ कष्ट निकै हुन्छ। ओहो,
म चाहिँ त्यसो भन्छु, हेर्नु आउँछ नि, किन आउँदैन,
रमित हेर्न पनि आउँछन्। तर कसैले यहाँ भन्छन् विरोधी पनि एकचोटि यो हर्क साम्पाङको यो अभियानमा आउने बित्तिकै चाहिँ त्यो मान्छेको पनि मन पलाउँछ अथवा देशप्रतिको माया जाग्छ भनेर भन्छन्, लाग्छ तपाईँलाई?
आउनुपर्छ, आउनु होइन पलाउँछ त्यो त 100% पलाउँछ। किनभने यो तरिकाले दुःख गरेको देख्छ नि त, जुन घरको कुनामा बसेर जुन विरोध गर्नुहुन्छ मान्छेले भनेको भरमा चाहिँ त्यो सुनेर होमा हो भन्छ नि, तर जब यहाँ मेयर साहबसँग चाहिँ हप्ता दिनसम्म सँगै उहाँले काम गरेको चाहिँ सँगै उहाँले नगरे पनि उहाँले गरेको हेरोस् कि तपाईँको हर्क साम्पाङ छोड्दैन क्या, छोड्दैन।
ओहो, छोड्दैन। हर्क साम्पाङप्रतिको माया, उसको भिजनप्रतिको माया, देशको माया जागेर आउँछ यहाँ आइसकेपछि।
जागेर आउँछ। हो, अब म हेर्नु नि, म मेरै कुरा गर्नु न हुन त अब कर्मचारी भएर ठुलो कुरा गर्छ होला होइन, त्यो यसरी बोल्यो भनेर ठुलो कुरा गर्यो भनेर भन्छन् होला, तर त्यो होइन सर।
ओहो, हो हो
किनभने मैले त प्रत्यक्ष देखेको छु नि त उहाँले काम गर्नुभएको। म पनि कठोर मनकै मान्छे हो क्या।
हो हो, पक्कै पनि।
अब म हेर्नु न अहिले बरु मेरो फ्यामिली खलीबली छोडिदिन्छु, यता आउँछु क्या। अब घरमा बिरामी छ मेरो,
यता आउँछौ। आज त खास त शनिबार त तपाईँ त होइन
90-93 वर्षको बोजू चाहिँ घरमा बिरामी भएर बसिरहेको छन्।
बसिराख्नु भएको छ, त्यो त समय दिनुपर्ने होला, तर तान्यो यतै।
हो, अब यहाँ किन आइरहेको छु भन्दाखेरि त्यसो हो कि सर, नत्र मैले एक दिन छुट्टी मेरो लागि सर, मैले आज छुट्टी मेरो घरमा यस्तो छ भने म लिन्थेँ होला नि त, तर लिएको छैन क्या, त्यसो हो क्या सर।
बापरे, छैन। ल ल हेर्नुहोस् त, एउटा देशप्रतिको माया होइन, उहाँको भिजन, उहाँले सत्कर्म देखाइरहेकोमा एउटा उत्साह, जोस, उमङ्ग हुन्छ, त्यो भएर नै त सायद होला होइन तपाईँप्रति यो खालको आएको।
हजुर एकदम हो सर, हो त्यसो हो सर। अब जुन जुन मान्छेले विरोध गर्छन् ती मान्छेहरू चाहिँ हाम्रो मेयर साहबको जुन तरिकाले उहाँले गर्नुभएको छ नि, उहाँहरूले गर्नुहोस्, उहाँहरूको पछाडि हामी छौँ क्या, त्यसो भन्छु म त। यी जति पनि जनताहरू छन् नि सर, मेयर साहबले जस्तो अहिलेको हाम्रो हर्क साम्पाङ मेयर साहबले जस्तो गर्यो भने नि अरू पार्टीको मेयरहरूले पनि सबै उतै जाने हो क्या, सबै जाने हो क्या, जाने हो।
हो, जान्छन् जान्छन् है।
मान्छेलाई अब चाहिँ विकास चाहिएको छ क्या सर,
इभन आज हर्क साम्पाङ आयो भने उसलाई मात्रै समट गर्ने भन्ने कुरा हुँदैन, यी जनताहरूले सबैले नै सहयोग गर्छ।
त्यो हुँदैन सर। उहाँले जस्तो चाहिँ गर्नु पर्यो है, उहाँले जस्तो चाहिँ काम गर्नु पर्यो। अब उहाँको अलिकति मान्छेले नरुचाउने छन् होइन, तर त्यो उहाँ त्यो इफेक्ट पार्दैन क्या मान्छे जनतालाई चाहिँ।
ओहो, अवश्य अवश्य, पक्कै पनि तपाईँले यो प्रश्न पार्दै हुनुहुन्छ कि इभन हर्क साम्पाङको समर्थक भएर आज यहाँ श्रमदानमा आउने जति पनि श्रमदाता छन्, यदि दलको अथवा अब कुनै अमुक मान्छेले चाहिँ यो खालको अभियान अथवा देशलाई चाहिँ उठाउने खालको अभियान चलायो भने यी जनताहरू जान सक्छन् भन्ने तपाईँले भनिराख्नु भएको छ।
जत हो त्यसो हो सर, दुई मत छैन सर।
त्यो दुई मत छैन यसमा, छैन। इभन तपाईँ म पनि
किनभने तपाईँको किन भन्नुहुन्छ भने अहिले बाहिरतिर हेर्नुहोस् न, बाहिर कति विकसित भइसकिसकेको छ। हाम्रो नेपाल चाहिँ हाम्रो नेपालभन्दा विकसितहरू चाहिँ कहाँबाट कहाँ पुगिसकिसक्यो।
पुगिसके
हामी नेपालमा चाहिँ आफू आफूमा दाजुभाइ आफै बाजेर जुधेर मात्रै हुन्छ त सर, मिल्नु पर्यो क्या अब चाहिँ।
हुँदैन। हो हो
अब उहाँले त मिलाउनु भएको छ नि त यति धेरै जनतालाई, कति अघि भन्नु हो। अब हामी श्रमदाताले चाहिँ गुनासो गर्ने होइन क्या, केही कमी कमजोरी त भइहाल्छ यति धेरै मासमा त, तर त्यो सानोतिनो कुरामा त त्यस्तोमा अल्झिनु भयो त भएन नि सर।
हो, भइहाल्छ भाइ, अवश्य पनि अवश्य। Thank you so much, धेरै धेरै धन्यवाद। हस् दर्शकबिन, बोकाको योजनामा त्यो पनि किचनमा जोडिने व्यक्ति हुनुहुन्छ उहाँ, अत्यन्तै दुःख गर्ने मान्छे, कर्मचारीको पाटोमा उहाँले दुःख गरी नै राख्नु भएको छ, त्यो छुट्टै छ कर्मचारी पाटोमा दुःख गर्नुभएको। तर थप कर्मचारी भन्दा बाहिर पनि यो पार्ट जुन चाहिँ यो अभियानहरूमा उहाँले चाहिँ किचनको सेक्टरमा उहाँले अत्यन्तै धेरै ठुलो योगदान गरिराख्नु भएको छ। उहाँको त्यो योगदानलाई हामी सबैले मूल्याङ्कन गर्न आवश्यकता छ भन्ने पनि लाग्छ दर्शक महानुभाव भन्दै अब भने चाहिँ हामी अन्तिम अन्तिममा छौँ। यो के गर्दै हुनुहुन्छ दिदी? हो एहे, तताउँदै हुनुहुन्छ। तताउने तरिका पनि निकै गजबको रहेछ, तल पानी राखेर।
खानु तपाईँ पनि।
ल ल ल ल, हाम्रो सर अन्तिममा पर्नुभयो, लिडरले अन्तिमै खाने होइन त?
होइन, ठिकै छ त, ठिकै छ। अनि अन्तिम भन्दा पनि अब समय सबै कुरो व्यवस्थापन गर्दाखेरि ढिलै हुन्छ, ठिकै छ। ढिलो अन्तिम खानेले राम्रो धेरै खाने हो होइन, मिठो पनि खाने हो।
ओहो, अनि हाम्रो दिदीलाई देख्दैछु म, जहिले पनि सम्झन चाहन्छु म, हामी सबैलाई नै सम्झन चाहन्छु, अझ विशेष गरेर चाहिँ हाम्रो दिदीलाई, किनभने कोकाको योजनामा, श्रमदानको योजनामा सबैभन्दा अगाडि खाजा ल्याएर चाहिँ सुरुवात गर्नुहुने पनि उहाँ नै हुनुहुन्छ।
बोलिहाल्छ होइन।
भीमाया राई, म यो नाम पनि बिर्सेको छैन। अनि दोस्रो ल हेर्नुहोस् त, यस्ता यस्ता हाम्रा दाताहरू अग्रजहरूलाई हामी अगाडि पाउँछौँ। पक्कै पनि त्यो भएको हुनाले गर्दाखेरि पनि सायद आज हामी सफल भइराखेका छौँ भन्ने नै लाग्छ दर्शक महानुभाव। अब यहाँ माथि चाहिँ नाचगान भइराखेको छ। त्यसै गरी यहाँ खानाको चाहिँ व्यवस्थापन यहाँ छ भन्दै अहिलेलाई भने चाहिँ एकैछिन म स्टप गर्छु यहाँ। दर्शक बहिनी, यति बेला हामी यो अन्तिम आजको अन्तिम घडीमा यति बेला छौँ। भर्खरै आइपुग्नु भयो, मेयर साहब चाहिँ आउनु भएको छैन? आइपुग्नु भयो? ए ए आइपुग्नु भयो, आइपुग्नु। अनि पत्कर सोध्दै हुनुहुन्छ भन्ने कुरा खबर आएर नि, फायर लाइन पनि हो। ल, हाम्रो प्रसाद, हाम्रो चाहिँ ओम लगायतका टोली यति बेला अन्तिममा आइराख्नु भएको छ। मेयर साहब पनि आउँदै हुनुहुन्छ है। ल ल, मेयर साहब अन्तिममा सबैजना श्रमदाता आइसकेपछि ऊ अन्तिममा यति बेला यहाँ आइपुग्नु भएको छ। उहाँको चाहिँ विशेषता नै हो यो। ल, अन्तिम घडीमा यति बेला हामी छौँ है त। सबैजनालाई मेयर साहब पनि आइसक्नु भएको छ। ल, अब भने चाहिँ हामी यहाँबाट घर फर्किन्छौँ। सबै साथीहरूलाई त्यो अनुरोध पनि गर्न चाहन्छु, मेयर साहब अन्तिम आइसक्नु भएको छ। ल साथीहरू।